सुरु भएर धनुषासम्म सकिएको छ र अभियानमा जनताको निकै ठुलो उत्साह र सहभागिता देखिया छ, तपाईँहरूले देखिराख्नु भएकै छ। र फेरि हामी हुलाकी मार्ग केन्द्रित भएको हुनाले विगतमा राज्यद्वारा सबभन्दा उपेक्षित समुदायसँग पार्टीको सम्बन्ध जीवन्त भएको छ र यो पटक हामीले औपचारिक ढङ्गले जाने भाषण गर्ने कार्यक्रमको रूपमा मात्रै गरेका छैनौँ। यो अभियान हामी जनतासँग प्रत्यक्ष रूपले जोडिने, जनताको मनभित्रको कुरा के छ भन्ने कुरा पत्ता लगाउने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने गरेको हुनाले र फेरि चाहिँ बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग भेटघाट पनि राखिएको हुनाले यो अभियान अलि मौलिक प्रकृतिको बन्न गएको छ। यसले गर्दा समाजका सबै वर्ग समुदायमा एउटा जागरण, एउटा उत्साह, एउटा ऊर्जा थपिएको हामीले महसुस गरेका छौँ र यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठुलो मद्दत गर्दैछ भन्ने पनि हामीले महसुस गऱ्यौँ। जनताले पनि त्यो सोचिराखेको हामीले देख्यौँ, किनकि अब तराईको त्यसमा पनि दक्षिणी भागमा हुलाकी मार्ग केन्द्रित, फेरि हुलाकी मार्ग हामीले नै अगाडि बढाउन पहल गरेको, बिचमा त रोकिया थियो नि हुलाकी मार्ग। म भारत भ्रमणमा गएको बेलामा नै त्यो विषयमा चाहिँ अगाडि बढाउने कुरा भएको र अहिले झन्डै 350 किलोमिटर चाहिँ बाटो बनिसकेको छ, अरू पनि बन्ने क्रममा छ। त्यसले गर्दा यो अभियान अलि विशिष्ट मौलिक भएको छ। अब हामीले जनतासँग जोडिँदा अरू आत्तिनु पर्ने त होइन, तर तपाईँले भने जस्तो कतिपय पार्टीहरूलाई लाग्यो होला।
अब यो अलिकति एउटा राजनीतिक कुरा पनि गरौँ। अब यो सरकारले चाहिँ केही अध्यादेशहरू ल्याएको थियो, त्यो अध्यादेशको उमेर अब घट्दै घट्दै गइरहेको छ र त्यो अध्यादेशको भविष्य के देख्नुहुन्छ यहाँले?
हजुर, मैले पहिलो कुरा त यो सरकारले अध्यादेश ल्याउने कुरा नै बिल्कुल अलोकतान्त्रिक कुरा हो। तथाकथित दुई तिहाईको अहङ्कार गर्ने सरकारले सदन आउँदै गर्दा अध्यादेश ल्याउनु नै गलत भएको छ। दोस्रो कुरा, त्यो अध्यादेश अब पास हुने स्थिति मैले चाहिँ देखेको छैन। खास गरी राष्ट्रिय सभामा जसरी चाहिँ त्यो विषय गएको छ त्यो हेर्दा यो अध्यादेश पास हुने स्थिति छैन। सरकारले हुन त अब धेरै खालका कुरा आएका छन्, सरकारले अनेक खालका हत्कण्डा अपनाएर कसरतहरू गरेर पास गर्ने कोसिस त गरेको छ भन्ने सुनिन्छ, करोडौँको चलखेल हुन थालेको छ भन्ने पनि बजारमा आएको छ। तर जे जे भए पनि यो अध्यादेश पास हुने स्थिति छैन। कम्तीमा पनि केही अध्यादेश त पास हुँदैनन् नै।
यदि पास भयो भने त्यसको परिणाम के हुन्छ?
पास भयो भने त त्यो सामान्य कुरा हुन्छ नि, पास भयो भने त सामान्य पास भयो।
अनि यो सरकारको आयुको बारेमा पनि केही भनिदिनुहोस् न।
अब आयुको बारेमा जनतामा आम रूपमा असन्तुष्टि छ, तपाईँहरूले पनि देखिराख्नु भएकै छ। अब नेपाली कङ्ग्रेसभित्र, एमाले भित्र पनि उकुस मुकुसको स्थिति छ। तर अब अहिले आयु नतोकम, हामी त के भनिरहेका छौँ भने बसिरहेको छ यो सरकार, जति बस्छ त्यति माओवादीलाई फाइदा हुन्छ। त्यसो भएर हामीले आयु तोकेर हटाउनेतिर भन्दा बसिराखुन्, उनीहरूले जे काम गरिराखेका छन् गलत गरेका छन्, जनताले त्यो कुरा बुझिराखेका छ। त्यसकारण हामीलाई योसँग त्यति सरोकार अहिले छैन, हामी जनतातिरै ठिक छौँ। ल बस।